हुन्छ, परमेश्वरलाई धन्यवाद भएको समय निकै दौडिसकेको छ भन्दा भन्दै है, अनि हामी वचनतिर जानेछौँ यस समयमा। आजको वचनको शीर्षक चाहिँ मैले राखेको छु आराधक। आराधक कसलाई भनिन्छ? आराधक कसलाई भनिन्छ? आराधक भनेको को हो? आराधक भनेको के हो? हैन, जो व्यक्तिले आराधना गर्छ, आराधना गर्ने व्यक्ति चाहिँ आराधक हो। जसले ईश्वरको आराधना गर्छ, जसले भक्त गर्छ, त्यो व्यक्ति चाहिँ आराधक हो। अनि आराधकको अर्थ के हो त भन्दा, आराधना गर्ने त आराधक भयो र ईश्वर भक्त भयो, तर आराधक भनेको चाहिँ के हो त, को हो त? हामीले बुझ्नुपर्ने कुरा चाहिँ आराधक भनेको चाहिँ पुजारी, पूजक, भक्त अथवा उपासक हो, जसले ईश्वरको पूजा गर्छ, जस ईश्वर भक्त हो, जो एउटा पुजारी हो, जसले ईश्वरको उपासक गर्छ, त्यो व्यक्ति चाहिँ आराधक हो। अनि हामी हेर्दछौँ भने संसारमा विभिन्न किसिमका धर्महरू छन्, जसप्रति मानिसहरूले आस्था गर्छन्, विश्वास गर्छन्, भरोसा गर्छन्। उनीहरूको सबैको आफ्नो एउटा मुख्य व्यक्ति हुन्छ, सबै हुँदैन तर मुख्य व्यक्ति हुन्छ। जस्तै हिन्दू धर्मावलम्बीहरूमा हेर्ने हो भने जसले ईश्वरको आराधना गर्छ उसलाई के भनिन्छ? पण्डित भनिन्छ, होइन? पुजारी भनिन्छ। पण्डित, पुजारीलाई पण्डित भन्ने गरिन्छ। हामी हेर्दछौँ भने जहाँ मन्दिरमा बस्छ अनि यो अब के के बेलामा चाहिँ उहाँहरूलाई घर घरमा बोलाइन्छ, घर घरमा जान्छ। त्यो एउटा सबैले त्यो काम गर्दैन, तर त्यो काम गर्ने व्यक्ति मुख्य एउटा पात्र हुन्छ, एउटा व्यक्ति हुन्छ, अनि त्यो व्यक्ति हो पुजारी, एउटा आराधक, एउटा भक्त भनेर चिन्ने गरिन्छ, भन्ने गरिन्छ, होइन? पुजारी भन्ने गरिन्छ। मुसलमानको भन्नुहुन्छ भने मुख्य व्यक्ति मौलाना भनिन्छ, होइन कि होइन? हो, मलाई पनि राम्रोसँग थाहा छैन है। बुद्धिस्टहरूको के भनिन्छ मुख्य व्यक्तिलाई? जो के भन्थ्यो मैले बिर्सेँ त्यो, जे होस् हुन्छ भन्नु खोजेको मैले, मुख्य मुख्य व्यक्तिहरू हुन्छ। अहिलेको समयमा त अझै झन् अब जात अनुसारका पुजारीहरू छन्, गुरुङको छुट्टै, मगरको छुट्टै, तामाङको छुट्टै रे राईको छुट्टै, सबैको छुट्टै छुट्टै आफ्ना पुजारीहरू छन्। सबै धर्मावलम्बीहरूको आफ्नो पुजारी हुन्छन्। ती पुजारीहरूले गर्ने काम अरूले गर्दैनन्, गर्छन्? गर्दैनन्। किनभने उनीहरूले त्यो कामको लागि विशेष शिक्षा लिएको हुन्छ, सिकेको हुन्छ, जानेको हुन्छ। त्यो व्यक्तिहरूले मात्रै अनि त्यो पदमा नियुक्ति हुन्छ। जस्तै पण्डित बन्नको लागि बनारस जानुपर्छ अरे, अनि अर्को के वृन्दावनमा जानुपर्छ अरे पढ्नको लागि। मेरो दुई तिनजना साथीहरू छन् पण्डितहरू। अस्ति एउटा पण्डित चाहिँ घरमै आइपुगेको थियो, कुरा गर्दै गर्दै घरमा आइपुग्यो। उसँग मैले सोध्दै थिएँ, अनि तैँले के गर्दैछस् भनेको, म मेरो काम यही त हो नि भन्थ्यो। अनि तैँले कहाँ पढेको भनेको, उसले 5 वर्ष पढ्यो अरे वृन्दावनमा गएर। उसलाई त्यो पण्डितको काम सिक्नको लागि अथवा त्यो पुजारी बन्नको लागि 5 वर्ष चाहिँ उसले तालिम लिनु पर्यो त्यहाँ बसेर भन्थ्यो। यस्तै यस्तै कुराहरू होइन, मुख्य व्यक्तिहरू हुन्छन्, तर पुजारी सबै हुँदै हुँदैनन्। विशेष विशेष व्यक्तिहरू मात्रै हुन्छन् जो चाहिँ ती कुराहरू जानेका, बुझेका, सिकेका, पढेका हुन्छन्। यो संसारमा हामी हेर्दछौँ भने अघि मैले भने जात अनुसार, धर्म अनुसार, वर्ग अनुसारका पुजारीहरू छन्। यसकारण बाइबल के अरे आराधकहरू विशेष विशेष व्यक्तिहरू छुट्याइएको हामी देख्दछौँ। तर हाम्रो पवित्र शास्त्र बाइबलले के भन्छ भने यो पवित्र शास्त्र बाइबल कसैलाई पनि पढ्नलाई, मान्नलाई, पुज्नलाई रोकटोक छैन। यो सबैको लागि हो। हरेक जात, धर्म, वर्ग, स्तरका मानिसहरूको लागि हो। एकजनाको लागि मात्र होइन, येशूमा विश्वास गर्ने जति सबैको लागि हो। यसर्थ मैले भन्दै गर्न खोजेको कुरा चाहिँ के हो भने आराधक अथवा भक्त अथवा पुजारी हुनको लागि, बन्नको लागि हामीले धेरै धाउनु पर्दैन, गर्नु पर्दैन, लिनु पर्दैन, मान्नु पर्दैन। बाइबलमा हामी जब हेर्दछौँ भनेदेखि विशेष गरेर परमेश्वरले पुजारीको लागि लेवी वंशलाई चुन्नुभयो। पुजारी पदको लागि हामी पुरानो करारमा हेर्दछौँ भने, जब नयाँ करारमा आउँदछौँ भने हामी फेरि यतापट्टि हेर्दछौँ भने प्रधान पुजारी भनेर येशूलाई भन्नुभयो। जब तपाईँ यो हिब्रूको पुस्तकमा तपाईँले पाउनुहुन्छ यी कुराहरू, विशेष गरेर 2:17, 3:1, 4:14-15, 5:5-6, 6:20, 7:24, 25, 8:1 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर येशू ख्रिस्टलाई प्रधान पुजारीगिरी भन्नुभएको छ, सम्बोधन गरिएको छ। अर्थात् येशू चाहिँ प्रधान पुजारी हुनुहुन्छ। अब यहाँनिर मैले भन्नु खोजेको, जोड्नु खोजेको कुरो के हो भने येशूमा विश्वास गर्नेहरू, येशूको पछि लाग्नेहरू, येशूलाई पछ्याउनेहरू बाइबलले के भन्छ त? पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 पदमा त्यहाँनिर यसरी लेखिएको छ, जसले पाउनुहुन्छ पढिदिनुहोस्। कण्ठ पनि होला सब प्रायजनालाई त यो है, यो पद।
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
धन्यवाद दिदीलाई। यहाँनिर हामी हेर्दछौँ भने येशू हाम्रो प्रधान पुजारी हुनुहुन्छ र येशूलाई विश्वास गर्नेहरूलाई उहाँले के भनेर सम्बोधन गर्नुभयो? राजकीय पुजारी। यो राजकीय पुजारीको पदमा चाहिँ उहाँले उहाँमा विश्वास गर्ने हरेकलाई नियुक्त गर्नुभयो। येशूलाई विश्वास गर्ने, येशूलाई पछ्याउनेहरू चाहिँ राजकीय पुजारीहरू हुन्, राजकीय पुजारीगिरीहरू हुन्। पहिला पहिला बुढापाकाले भन्ने गर्थे, सुनेको थिएँ, तपाईँहरूले पनि पढ्नुभयो होला, सुन्नुभयो होला। राजाको पालामा जब जब राजपरिवारमा राजाको कसैको निधन हुन्थ्यो अनि जलाउने गरिन्थ्यो अनि काटो खाने भन्थ्यो होइन। अनि जब त्यो पुजारीले चाहिँ त्यो काटो खान्थ्यो, खानु पर्थ्यो अरे भन्छन्। अब त्यो मैले त सुनेको र रेको कुरो है। अनि हात्तीमा चढाएर 7 डाँडा पारी अथवा 7 भन्ज्याङ पारी कटाउँथे अरे क्या राजकीय पुजारीलाई। तर याद गर्नुहोस्, येशूलाई विश्वास गर्ने प्रधान पुजारी, राजकीय पुजारीहरूलाई चाहिँ येशूले 7 डाँडा पारी, 7 भन्ज्याङ पारी पठाउने होइन, तर आफैसँग लिएर आउने, आफैसँग राखेर माया चाहिँ गर्नुहुन्छ, भगाउने काम उहाँले गर्नुहुन्न। यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो त भने, येशूलाई आराधना गर्ने साँचो आराधक हामी हौँ भने, यदि येशूको भक्त हामीहरू हौँ भने हामीले केही कुराहरू थाहा पाउनुपर्छ, हामीले केही कुराहरू बुझ्नुपर्छ। दोस्रो इतिहास 16:9 के भन्छ भने, भक्तजनहरूमाथि उहाँको नजर रहन्छ, भक्तजनहरूमाथि उहाँको नजर रहन्छ। उहाँले हरेक व्यक्तिलाई हेर्नुहुन्छ, प्रत्येक व्यक्तिलाई, हरेक व्यक्तिलाई को कहाँ जाँदैछ, के गर्दैछ, कसो गर्दैछ, के खाँदैछ, के लाउँदैछ, के बोल्दैछ, हरेक कुराहरू, उसका बोलाइहरू, उसको हिँडाइहरू, लगाइहरू, खवाइहरू, सबै कुरा परमेश्वरलाई थाहा छ। हरेक भक्तजनहरूको निगरानी उहाँले गर्नुहुन्छ। त्यसैले भन्छ यशायाह 57:1 भन्छ, हरेक भक्तजनहरूलाई परमेश्वरले एक दिन उठाइ लानुहुन्छ। हरेक भक्तजनहरूलाई परमेश्वरले एक दिन उठाएर लानुहुन्छ। तर त्यस्ता भक्तजनहरू चाहिँ छोडिन्छन्। यहूदा 1:18-19 पढे अनुसार अहिलेको वर्तमान समयमा कस्तो छन् भक्तजनहरू, भक्तहरू, ईश्वर प्रेमीहरू, पुजारीहरू, आराधकहरू कस्तो छन्? अहिलेको वर्तमान समयले के देखाउँदैछ? यी सबै चाहिँ छोडिन्छन्। एकचोटि पढिदिनु न, यहूदा 1:18-19। यहाँनिर मै पढिदिन्छु। तिनीहरूले भनेका थिए, आखिरी समयमा आफ्नै भक्तिहीन उपास वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन्, फुट हाल्नेहरू, संसारिक मानिसहरू र पवित्र आत्मामा नभएका मानिसहरू यिनै हुन्। आखिरी दिनहरूमा चाहिँ यस्ता हुन्छन् भक्तहरू पनि, ईश्वरको आराधकहरू पनि, पुजारी भन्ने व्यक्तिहरू पनि समयले मान्छेलाई कहाँ पुर्याइदिन्छ। यसकारण हामीले यो कुरो बुझ्नुपर्छ, म परमेश्वरको आराधक हुँ, आराधना गर्ने व्यक्ति, आराधक। म ईश्वरको भक्ति गर्दछु, म भक्त हुँ, म पुजारी हुँ। आफूले आफैलाई हामी भन्छौँ भने हामी कस्तो हुनुपर्छ, हामी कस्तो हुनुपर्छ? केही कुराहरू म तपाईँहरूको बिचमा ल्याउन गइरहेको छु। पहिलो कुरो हो, खराबीलाई घृणा गर्ने हुनुपर्छ। भजन सङ्ग्रहको पुस्तक 97:10 पदलाई हामी पढौँ। 97:10 पद पाउनुहुन्छ, पढिदिनुहोस्।
परमप्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरून्, किनकि उहाँले आफ्ना भक्तजनहरूको प्राण रक्षा गर्नुहुन्छ र दुष्टहरूका हातबाट तिनीहरूलाई छुटाउनुहुन्छ।
धन्यवाद। यहाँनिर के भन्छ भने खराबीलाई घृणा गरौँ।
यदि तपाईँ र म आराधक हौँ भने, पुजारीगिरी हौँ भने, राजकीय पुजारी हौँ भने, प्रभु येशूको भक्त हौँ भने खराबी कुरालाई हामीले घृणा गर्नुपर्छ। खराब कुराहरू के के हुन्? धेरै छन्, त्यो हामी सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ। तर पनि हामी यो कुरालाई फाल्न सकिरहेका छैनौँ। घृणा होइन, तर अँगालिरहेका हुन्छौँ। यसकारण हामीले खराबीलाई घृणा गर्ने हुनुपर्छ। तपाईँ र मलाई आराधक बन्नलाई बाधा के कुरोले दिँदैछ? परमेश्वरको पुजारी बन्नलाई, परमेश्वरको पुजारक बन्नलाई, पूजक बन्नलाई के कुरोले तपाईँलाई बाधा दिँदैछ? के कुरोले हामीलाई रोक्दैछ? ती खराब आचरण, व्यवहार, बोली, वचन, बानी, घृणित कुराहरू के के छन्? ती कुरालाई तपाईँ र मैले घृणा गर्नुपर्छ। घृणित कुरालाई सबैले घृणा गर्छन्, तर कतिपल्ट हामी पनि आफै घृणा गर्छौँ, गर्नु हुँदैन भन्छौँ, त्यो खराब कुरो हो भन्छौँ, खराब कुरो बोल्नु हुँदैन, खराब कुरो खानु हुँदैन, खराब ठाउँमा जानु हुँदैन, खराब कुरो खेल्नु हुँदैन, सोच्नु हुँदैन। खराब कुराहरू के के छन्? ती सबैलाई त्याग्नुपर्छ। त्यसलाई त्यो घृणित हो, त्यसलाई घृणाको लायक छ त्यो भने त्यसलाई घृणा नै गर्नुपर्छ, त्यसलाई घृणा नै गर्नुपर्छ। किनभने बाइबलले भन्छ याकूबको पुस्तकमा होइन, 1 अध्यायको 14-15 खराब इच्छाद्वारा नै मान्छे परीक्षामा पर्छ र त्यसले पाप जन्माउँछ र त्यसपछि त्यसले मृत्युमा लिएर आउँछ, मृत्यु लिएर आउँछ। त्यसलाई अँगाल्ने हो कि त्यसलाई फाल्ने हो? यो कुरो हामीले बुझ्नुपर्छ। तपाईँले बाइबलमा हेर्नुभयो भने यस्ता कुरा ठाउँमा धेरै ठाउँमा लेखिएको छ। यहाँनिर दोस्रो पत्रुस 2:13 पनि यहाँनिर के लेख्छ भने, आफूले गरेका खराबीहरूका निम्ति तिनीहरू आफैले पनि खराबी भोग्नेछन्। दिउँसै भोग विलासमा मग्न रहनु यिनीहरू खुसी कुरा ठान्दछन्। तिनीहरू धब्बा र खोटहरू हुन्। तिमीहरूसँग भोजमा बस्दा तिनीहरू बेसरी खाँदै पिउँदै विलासितामा मग्न रहन्छन्। तिनीहरूका आँखा व्यभिचारले भरिएका हुन्छन् र जति पाप गर्दा पनि नअघाउने हुन्छन्। तिनीहरूले चञ्चल मन भएकाहरूलाई फुस्लाउँछन्। तिनीहरूका हृदयले लोभमा तालिम पाएका हुन्छन्। यिनीहरू शापित सन्तान हुन्। खराबले मान्छेलाई के गराउँदो रहेछ त हेर्नु त। यसकारण खराबीलाई घृणा गर्नुपर्छ। दोस्रो कुरो हो, आराधकले, पुजारीले पवित्र वस्त्र लगाउनुपर्छ, पवित्र पोसाक पहिरनुपर्छ। प्रस्थान 28:4 र 5 पढिदिनुहोस् कसैले पाउनुहुन्छ भने।
तिमीहरूले बनाउनु पर्ने पोसाकहरू यिनै हुन्: छातीपाता, एपोद, अङ्गोखा, बुनेको लबेदा, एउटा फेटा र पटुका। तिमीहरूले तेरा दाजु हारून र त्यसका छोराहरूका निम्ति पुजारीको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाऊन्।
त्यसपछि हजुर पढिदिनु।
तिनीहरूले सुन र निलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडा प्रयोग गरून्।
त्यसैको 29 र 30
हारूनका पवित्र पोसाकहरू त्यसका सन्तानहरूका निम्ति होऊन् र तिनीहरू ती पहिरेर अभिषेक भई नियुक्त गरिउन्। त्यसको सट्टामा पुजारी हुने छोरो भेट हुने पालमा पवित्र स्थानभित्र सेवा गर्नलाई आउँदा 7 दिनसम्म त्यसले ती पहिरोस्।
अनि प्रस्थान 39:1 पनि त्यही लेखिएको छ। म त्यो नपढ्नु, समय जान्छ फेरि है। अनि तपाईँले प्रस्थान 28:35 पनि हेर्नुभयो भने यो कुराहरू पाउनुहुन्छ। यहाँनिर मैले जोड्न खोजेको कुरो, त्यो बेलाको समयमा पुरानो करारमा हामी हेर्दछौँ भने पुजारीको निम्ति चाहिँ एउटा पवित्र पोसाक बनाइएको हुन्थ्यो। त्यो परमेश्वरले नै ती भन्नुभएको थियो, त्यही अनुसारले त्यो बनाएको थियो। र मैले यसको बारेमा आजभन्दा केही समय अगाडि पनि पास्टर बुवाले वचन बाँड्नुभएको थियो, तपाईँहरूलाई याद छ? यी पोसाकहरूको लबेदा, यो एपोत अनि यो विभिन्न जुन पोसाकमा पहिरनमा आउने सबै कुराहरूको बारेमा पास्टर बुवाले वचन बाँड्नु भएको थियो। अनि यो चाहिँ के हो त भन्दा पवित्र पोसाक हो। अनि यो पुजारीले लाउने पवित्र पोसाक हो। यो पवित्र पोसाक नलगाइकन चाहिँ कोही पनि महापवित्र स्थानमा प्रवेश गर्न पाउँदैन थियो, जान पाउँदैन थियो। यदि गइहाल्यो भने पनि के हुन्थ्यो? मर्थ्यो। त्यही भएर परमेश्वरले तपाईँ प्रस्थान 28:35 पढ्नुभयो भने त्यही भन्नुहुन्छ, यस्तो यस्तो गरेर यसरी लगाएर पठाइदियो, होइन भने त्यो मर्ला फेरि भनेर। अब हामीले बुझ्न पर्ने कुरा के हो भने पोसाक भनेको चाहिँ अब वास्तवमा पोसाक एउटा पहिचान हो। अहिले विभिन्न भेषभूषा, जात, धर्म, वर्गको सबैको आफ्नो पोसाकको एउटा पहिचान छ। हामी नेपालीको एउटा पोसाकको पहिचान छ। तपाईँले ठ्याक्कै पोसाकबाट चिनिन्छ, को पुलिस, को आर्मी, को सरकारी जागिरी, को विद्यार्थी भनेर होइन, नेपाली हो भनेर चिनिन्छ। हाम्रो दौरा सुरुवाल अनि ढाका टोपी, कम्मरमा पटुकी, चट्ट खुकुरी भिरेको नेपाली हो भनेर चिनिन्छ। बेहुलालाई कसरी चिनिन्छ, बेहुलीलाई कसरी चिनिन्छ, त्यो पोसाकबाट चिनिन्छ होइन र? पहिला पहिला त्यो चलनै हराइसकेको थियो, पहिला पहिला त्यो चलन थियो, बिचमा त्यो चलनै हराइसकेको थियो, अहिले फेरि पनि त्यो चलन आएको छ। बेहुलाले चाहिँ चट्ट दौरा कुर्ता दौरा सुरुवाल लगाउने चलन फेरि आएको छ, हराइसकेको थियो, फेरि त्यो चलन आएको छ अहिले नेपालीहरूमा पनि। अहिले तपाईँको पूर्वको खै कुन स्कुलमा हो, हप्तामा एकचोटि चाहिँ आफ्नो धर्म, आफ्नो जात, आफ्नो संस्कृति अनुसारको चाहिँ तपाईँहरूले पोसाक लगाएर आउनु शिक्षकहरूलाई भनेर रहेछ क्या। अनि त्यो हरेक शिक्षकहरू कोही तामाङ, कोही गुरुङ, कोही मगर, कोही भनौँ न विभिन्न कास्टका टिचरहरूले चाहिँ आफ्नो जातको पोसाक लगाएर जाने क्या। अनि तपाईँको काठमाडौँमा नेवारीहरूको स्कुल छ, त्यहाँनिर नेवारकै पोसाक लगाउने। बौद्ध धर्म मान्नेहरूको पोसाक छ, उनीहरूको त्यही के त्यो स्कुलमा बच्चाहरूलाई त्यहाँ राख्छ, त्यही खालको पोसाक लगाउने, आफ्नो छ पोसाकको पनि। अनि यहाँनिर बाइबलमा पनि के भन्छ भने पुरानो करारको समयमा पनि पुजारीले लगाउने पोसाक चाहिँ पवित्र हुनुपर्थ्यो, पवित्र थियो। आजको पुजारी अथवा आजको हामी विश्वासी, हाम्रो पहिरन कस्तो छ? बाहिर जाँदा, भित्र बस्दा, सञ्चालन गर्न आउँदा, क्वायरमा बस्दा, सञ्चालन गर्न आउँदा तपाईँको पोसाक कस्तो छ? मण्डली आउँदा ध्यान दिनुपर्ने कुरा, तपाईँ बाहिर हिँड्दा तपाईँको पोसाकले तपाईँलाई कसरी पहिचान दिलाउँछ? अचम्म त के छ भने आजभोलि त हाम्रो मण्डलीमा मात्रै हो कि खोइ अन्त पनि हो कि प्रार्थना गर्दा त पोसाक त पोसाकको कुरो छोडिदियो, टाउकोमा रुमाल राख्न बिर्सिसक्यो, छोडिसक्यो कि होइन? स्त्रीको पोसाक, पुरुषको पोसाक कसरी आउने, सभ्य भएर कसरी स्मार्ट देखिन्छ, कसरी असल देखिन्छ? पुजारीको पोसाक कस्तो हुनुपर्ने रहेछ? बाइबलले के भन्छ? कस्तो हुनुपर्ने रहेछ पुजारीको पोसाक? पवित्र हुनुपर्ने रहेछ। भनेपछि तपाईँले लगाएको लुगा पनि, तपाईँले लुगाको लगाइबाट पनि थाहा हुन्छ यो मान्छे यो हो भने। तपाईँ र मलाई त्यो मेरो लुगाबाट पनि चिनिनु पर्यो कि म यो मान्छे विश्वासी हो भनेर। हामी आफूलाई मनपर्ने लगाउँछौँ, जस्तो पनि लगाउँछौँ, फेसन अनुसारको लगाउँछौँ, च्यातेको नि लगाउँछौँ, टालेको नि लगाउँछौँ। अहिले त झन् अचम्म अचम्मको फेसन आएको छ। अब कस्तो कस्तो लुगा लगाउने हो, धेरै थरीका लुगाहरू आएका छन्। त्यो मध्येमा तपाईँलाई कुन पोसाकले तपाईँलाई असल देखाउँछ, कुन पोसाक तपाईँलाई सुहाउँछ, कुन पोसाकले तपाईँको चरित्रलाई ढल्काउँछ, कुन पोसाकले तपाईँ र मलाई विश्वासी भन्न सुहाउँछ, त्यो पोसाक पहिरन आवश्यकता छ। हामीले यो कुरा बुझ्नुपर्छ। मण्डलीमा आउँदाखेरि कस्तो भएर आउँछौँ हामी, कसरी जाने सोच गर्छौँ हामी? यसकारण तपाईँले लगाएर मैले लगाएको पोसाकबाट पनि परमेश्वरको महिमा हुनुपर्छ। यो चाहिँ एउटा पुजारीमा हुनुपर्ने कुरा, यो एउटा विश्वासीमा हुनुपर्ने कुरा। आराधक कस्तो हुनुपर्छ? पवित्र पोसाक पहिरिएको हुनुपर्छ। आजभोलि समय त झन् हामीले आफैलाई होसियार, तपाईँले आफ्नो सामाजिक सञ्जालमा प्रयोग गर्दाखेरि कस्तो पोसाक लाएर गर्नु भइरहेको छ, फोटो हाल्नुहुन्छ, भिडियो हाल्नुहुन्छ, तपाईँलाई कसरी त्यो भिडियोले त्यो तपाईँको लगाएको चरित्रलाई तपाईँको कसरी बयान गर्छ? होसियार हामीले बुझ्नुपर्ने कुरा, हामीले थाहा पाउनुपर्ने कुरा। हामीले लगाएको पोसाक पनि पवित्र हुनुपर्छ, किनकि हामी पवित्र हौँ। हामी पवित्र राजकीय पुजारीहरू हौँ। अनि यो कुरा परमेश्वरलाई मनपर्छ। यो कुरो परमेश्वरलाई मनपर्छ। दसतिर के भन्छ, एउटा इन्डियामा एउटा के हुन त अब इन्डियाको नभनौँ, अब विभिन्न देशहरूमा आफ्नो फेसन छ। त्यस्तो त्यस्तो लगाएर हिँड्यो भने मान्छेले के भन्छ होला? तपाईँ क्वायरमा आउनुहुन्छ, क्वायरमा आउँदा तपाईँको लुगा कस्तो खोइ छैन, क्वायरको मान्छे नै छैन रहेछ। तपाईँ दिदीबहिनी सङ्गति आउनुहुन्छ, साप्ताहिक सङ्गति आउनुहुन्छ, सञ्चालन गर्न आउनुहुन्छ, वचन बोल्न आउनुहुन्छ, सङ्गतिमा सहभागी हुन आउनुहुन्छ, तपाईँको पोसाक के पवित्र छ? यो कुरो हामीले याद गर्नुपर्छ। अर्को कुरो हो, आराधकहरूले दर्शन देख्नुपर्छ। दर्शन देख्ने हुनुपर्छ। मण्डलीको हितको लागि, उन्नतिको लागि, प्रगतिको लागि। दर्शन नभएको मण्डली सेलाउँछ। तर आजभोलि दर्शन देख्ने भन्दा पनि भविष्यवाणी गर्ने चाहिँ धेरै निक्लिन्छन् मण्डलीमा। दर्शन देख्ने होइन, भविष्यवाणी गर्ने चाहिँ हुन्छन् धेरै। यसकारण हामीले यो कुरो बुझ्नुपर्छ, दर्शन देख्ने हुनुपर्छ। दर्शन मण्डलीमा, व्यक्तिगत जीवनमा हितको लागि, उन्नतिको लागि, प्रगतिको लागि, आत्मिक कुराहरूको लागि देख्ने हुनुपर्छ। यहाँनिर एउटा खण्ड छ, के भन्छ यहाँनिर हितोपदेश 29:18 के भन्छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। जहाँ दर्शन छैन त्यहाँ मान्छे भाँडिन्छ, जहाँ दर्शन छैन पापले प्रवेश गर्छ, मण्डलीमा पापले ढाक्छ। दर्शन देख्ने हुनुपर्छ। हामी सपना देख्छौँ, अर्काको भविष्य देख्छौँ, तर के तपाईँले दर्शन चाहिँ मन कहिले देख्नु भएको छ? जब मानिसमा एउटा दर्शन हुँदैन त्यो सफलतामा पुग्न सक्दैन, त्यो अधमरो हो, त्यो त्यहीँ अल्मलेर बस्छ, त्यो अगाडि बढ्न सक्दैन। जे गरे यस्तै त हो नि भन्ने मात्रै हुन्छ, यत्तिकै हो नि भन्ने मात्रै हुन्छ, ठिकै त हो नि भन्ने मात्रै हुन्छ, त्यहीँ अड्केर बस्छ बिचमै, न उँधो न उँभो। यसकारण हामीले यो कुरो बुझ्नु पर्यो, यो कुरो थाहा पाइराख्नु पर्यो कि यदि दर्शन छैन भने, दर्शन भएन भने सुक्खापन आउँछ, रुखोपन आउँछ, सेलाउँछ, सेलाउँछ मण्डली, सुस्ताउँछ। के भनेको छ बाइबलमा? त्यही होइन र? अन्तको दिनहरूमा सेलाएर जानेछन्, प्रेम सेलाउनेछन्, सबै कुरा हराएर जानेछन्, आफ्नै इच्छामा मान्छेहरू हिँड्नेछन्, आफूलाई मनपर्ने शिक्षकहरू, आफूलाई मनपर्ने कुरा मान्छेको मात्रै कुरा सुन्ने हुन्छन्। यसकारण तपाईँ र मैले यो कुरो थाहा पाउनु पर्यो। हामीले हाम्रो मण्डलीको लागि, हितको लागि त्यो दर्शनलाई देख्ने हुनुपर्छ। प्रभुसँग माग्नुपर्छ, प्रभुले दिनुहुन्छ। बाइबलमा भनेको छ, म तिनीहरूलाई दर्शन दिनेछु। भजन सङ्ग्रह 91:16 पनि त्यही भन्छ, दर्शन दिनेछु, दिनुहुन्छ। मैले कहाँनिर कसरी के गरी के गर्नुपर्छ प्रभु मलाई देखाउनुहोस्। हचुवाको तालमा केही गरेर सफलता पाउँदैन मान्छेले। त्यो सफलतामा पुग्न सक्दैन जबसम्म उसले दर्शन देख्दैन, उसले गरेको कार्य सफल पनि हुँदैन। चाहे जेसुकै जुनसुकै कुरामा होस्, जेसुकै कुरामा होस्, त्यो पछारिन्छ, त्यसले दुःख पाउँछ। यसकारण हामीले यो कुरो थाहा पाउनुपर्छ, यो कुरो बुझ्नुपर्छ। अर्को कुरो हो, हामीले आराधकहरूले अर्को कुरो के हो त भन्दा पवित्र कुरा खानुपर्छ। एउटा खण्ड पढिदिनुहोस्, एजकिएल 42:13।
तब तिनले मलाई भने, मन्दिरको चौफिर फर्केका उत्तर र दक्षिणका ढोकाहरू चाहिँ पुजारीहरूका कोठाहरू हुन्, जहाँ मानिसहरूले चढाएका सबैभन्दा पवित्र भेटीहरू परमप्रभुको सामुन्ने आउने पुजारीहरूले खाने गर्छन्। त्यहाँ तिनीहरूले सबैभन्दा पवित्र भेटीहरू, अन्न बलि, पाप बलि र दोष बलि राख्नेछन्, किनकि त्यो ठाउँ पवित्र छ।
धन्यवाद। यहाँनिर के भन्छ भने पवित्र थोकहरू, मन्दिरमा चढाएको पवित्र थोकहरू कसले खाने गर्छन् रे? पुजारीले। अनि तपाईँले व्यवस्थाका पुस्तकमा, गन्तीको पुस्तकमा, लेवीको पुस्तकमा पढ्नुभयो भने पाउनुहुन्छ, परमेश्वरले त्यो हक र अधिकार दिनुभएको छ। अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने आराधकहरूले खानुपर्ने कुराहरू पनि के रहेछ? पवित्र कुराहरू मात्रै खानुपर्ने रहेछ। के खाँदा अपवित्र हुन्छ, के नखाँदा पवित्र हुन्छ, के खाँदाखेरि चाहिँ मानिस अपवित्र हुन्छ। खानेकुराले पनि त संसारमा धेरै किसिमका खानेकुराहरू छन् जसले मानिसलाई अपवित्र बनाउँछ, होइन र? छैन र? कि छैन? जो मानिस अपवित्र बनाउने कुराहरूबाट मानिस अलग रहनु पर्यो। के कुरोले के खाँदाखेरि मानिसलाई अपवित्र तुल्याउँछ? तपाईँ र मैले खानुपर्ने कुरा के हो? खालि पवित्र कुराहरू हो, पवित्र थोकहरू हो। तर हामीले बुझ्नुपर्छ, मैले के खाँदैछु आज? पवित्र कुरा खाँदैछु कि अपवित्र कुरा खाँदैछु? मैले खाएको कुराले मलाई शुद्ध पार्दैछ कि अशुद्ध पार्दैछ? तपाईँले प्रस्थान 11:1-47 पढ्नुभयो भने त्यहाँनिर लेखिएको छ, परमेश्वरले त्यहाँ एउटा भन्नुभएको छ, तैँले यो नखानु, यो नखानु, यो नखानु, कुनै पनि अशुद्ध कुराहरू नखानु भनेर त्यहाँ लेखिएको छ। अशुद्ध कुराहरू छुँदै नछुनु भनेर त्यहाँनिर भनिएको छ। के खानुहुन्छ, के खानु हुँदैन? खानु त परै जाओस्, त्यहाँनिर भन्छ छुँदा पनि नछुनु भन्छ। आज मानिसलाई यो कुराले पनि मानिसलाई परमेश्वरबाट चाहिँ अपवित्र बनाइरहेको छ, आज टाढा बनाइरहेको छ। आज खानपानका कुराहरूले पनि। तपाईँले खाएको खानेकुराले एक दिन तपाईँलाई नै नाश गर्छ। अहिले बल हुने बेला पचाउँछ, तर त्यो बुढेसकालमा निस्किन्छ। थाहा छ कि छैन? जसले चाहिँदा नचाहिँदा खानेकुराहरू खान्छन् नि, त्यो एक दिन निक्लिन्छ। त्यो कहिले निक्लिन्छ भने जब उमेर ढल्किँदै जान्छ नि, अनि निक्लिन्छ। यसकारण बाइबलले त्यही भएर भन्छ, पहिले होसको रहो, मेरो पुजारीहरू चाहिँ, मलाई आराधना गर्ने आराधकहरू चाहिँ तिमीहरूले पवित्र कुराहरू मात्रै खाऊ है। त्यो पण्डितहरूलाई हेर्नुहोस्, अरू अरू धर्मावलम्बीको गुरुहरूलाई हेर्नुहोस्, उनीहरू जान्छ नि पुजारीहरूलाई खानेकुरा के दिन्छ, कति मिठो मिठो प्रकारका खानेकुराहरू दिन्छ। त्यो अस्ति मैले भनेको थिएँ नि, साथी त्यो आउँदै थियो, त्यसले भन्दै थियो बजारमा माडीहरूले के दिन्छ भन्यो भने ए खानेकुराहरू त तिनीहरूले मिठो मिठो दिन्छ अरे, लालमोहन दिन्छ अरे, अनि के के भन्छ मिठाईहरूका विभिन्न बर्फी रे, रसगुल्ला रे, अनि अरू के के भन्थ्यो होइन, जेरी, मिठो मिठो खानेकुराहरू दिन्छ भन्थ्यो कि पुजारीहरूले। मैले भन्नु खोजेको कुरो, एउटा पुजारीले खान पर्ने कुरो के हो, एउटा आराधकले खान पर्ने कुरा के हो त? तपाईँले के खाँदै हुनुहुन्छ आज? बाइबल खाँदै हुनुहुन्छ कि वचन खाँदै हुनुहुन्छ कि पवित्र पार्ने कुराहरू, शरीरलाई स्वस्थ राख्ने कुराहरू? जुन कुरोले अपवित्र बनाउँछ ती कुराहरूलाई हामीले छोड्नुपर्छ। लेवीको पुस्तक 22 अध्यायको 10 पद पढिदिनु न एकजनाले। यहाँनिर त्यही भन्छ, पुजारीको परिवार बाहेक जुनसुकै मान्छेले पनि पवित्र थोक नखाओस्, न त पुजारीको पाहुना वा ज्यालादारी नोकर पवित्र थोक नखाओस्। यो पुजारीले मात्रै खाने कुरो, पवित्र थोक पुजारीले खाने भन्छ यहाँनिर। अब विचार गर्नुहोस्, मैले र तपाईँले खाएको खानेकुराले मलाई शुद्ध पार्दैछ कि अशुद्ध पार्दैछ, पवित्र पार्दैछ कि अपवित्र पार्दैछ? यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा हो, एउटा साँचो आराधकले जान्न पर्ने कुरा हो। यदि म आराधक हो भने तपाईँ र मैले पवित्र कुराहरूलाई खानुपर्छ। स्वस्थ रहनको लागि असल भोजनकै आवश्यकता पर्छ, होइन र? स्वस्थ भोजनको लागि स्वस्थ खानाकै आवश्यकता पर्छ। पवित्र हुनको लागि पवित्रै कुराहरू खानुपर्छ। तर अफसोस, पवित्र कुरा खानलाई हामी सक्दैनौँ, मान्दैनौँ। बारम्बार बारम्बार यहाँनिर भनिरहेको हुन्छ, जोड दिइरहेको हुन्छ, तपाईँहरूको व्यक्तिगत प्रार्थना हुनुपर्छ, तपाईँहरूको बाइबल अध्ययन हुनुपर्छ, तपाईँहरूको पारिवारिक सङ्गति हुनुपर्छ, तपाईँहरू सङ्गतिमा निरन्तर हुनुपर्छ, तपाईँहरूको बाइबल अध्ययन निरन्तर हुनुपर्छ। हाम्रो काम परमेश्वरको वचन बोल्ने भन्ने, परमेश्वर बोल्नुहुन्छ। हामी के गर्छौँ? एउटा कानले सुन्छौँ, अर्को कानले उडाउँछौँ। त्यसको नतिजा एक दिन तपाईँ आफैले भोग्नुपर्छ, हामीले भोग्नुपर्ने होइन, तपाईँ आफैले भोग्नुहुन्छ। मैले अघि भने नि, एक दिन त्यसले परिणाम, जसले अशुद्ध कुरो खान्छ त्यसको परिणाम एक दिन निक्लिन्छ। त्यसै गरी जसले यी पवित्र कुराहरू खाँदैनन् ती पनि एक दिन निक्लिन्छ, त्यो पनि एक दिन निक्लिन्छ। यसैले विचार गर्नुहोस्, हामीले पवित्र कुराहरूलाई खानुपर्छ। अर्को कुरा हो, आराधकहरू चाहिँ पवित्रतामा रहेर पवित्र आत्माले भरिएको हुनुपर्छ। एफिसी 5:18 बिहान शङ्कर दाइले जवानहरूको बिचमा यहीँबाट भन्दै हुनुहुन्थ्यो, त्यहाँ के लेखिएको छ? दाखमद्यले नमातियो तर पवित्र आत्माले भरिपूर्ण हो। एउटा आराधकमा हुनुपर्ने कुरा चाहिँ पवित्र आत्माले भरिएको हुनुपर्छ।
तपाईँको हृदय र मेरो हृदय आज केले भरिएको छ? के कुराले भरिएको छ? हामी यो कुरालाई विचार गर्नुपर्छ। एउटा आराधक पवित्र आत्माले भरिएको हुनुपर्छ, भरिपूर्ण हुनुपर्छ। तपाईँको जीवन र मेरो जीवनमा पवित्र आत्माले भरिएका छन् भने हामीमा ती गुणहरू देखिन्छन्, पवित्र आत्माका फलहरू हामीमा देखिन्छन्। बाइबलमा यो पनि भन्छ, पवित्र आत्मालाई ननिभाऊ, होइन? हो, यो कुरो हामीले बुझ्नु पर्यो, यो कुरो थाहा पाउनु पर्यो कि आज हामी के कुराले चाहिँ बढी हामी भरिरहेका छौँ। इच्छाले, आकाङ्क्षाले, चाहनाले, लोभले, लालचले, के कुराले चाहिँ मान्छेको हृदय भरिएको छ? तर हामी भरिनुपर्ने केले हो? गलाती 5:25 के भन्छ? हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ, आत्माकै अनुसार हिँडौँ। आत्मा अनुसार हिँड्ने व्यक्तिहरूमा पवित्र आत्माका फलहरू देखिन्छन्। पवित्र आत्माले भरिएका व्यक्तिहरूमा पवित्र कुराहरू देखिन्छन्। पुरानो नियममा जसले अशुद्धले खान्थे नि पवित्र कुराहरू, तिनीहरू के हुन्थे? मर्थे, खानै नखाओस् भन्थ्यो। तर आज मान्छे बाहिर जान्छन्, पापले पापले भरिएको छ, पवित्र आत्माले होइन, तर नि आउँछन्, प्रभु भोज खान्छन्, कसले देखाएको छ र? तर त्यसको दण्ड एक दिन परमेश्वरले दिनुहुनेछ। बाइबलले त त्यही भन्छ, खेलाँची गर्ने होइन। किन त्यो के हो? पवित्र विधि हो। ए बाहिरको जीवन चाहिँ लापरवाही जीवन छ, कसैले देखाएको छैन, छु मतलब भनेको छ, कसको के डर भनेको छ, आफ्नो तरिकाको जीवन जिएर हिँडेको छ, पवित्र आत्माको भरपुरीको जीवनै छैन, जसरी पनि हिँडेको छ, जे पनि खाएको छ, जता पनि गएको छ, त्यसको अन्त अनि आउँछ, कसले के देखाएको छ र भन्छ, प्रभु भोज खान्छ, तर त्यसको अन्त चाहिँ के हुन्छ? त्यसले त्यसको परिणाम भोग्नुपर्छ एक दिन। याद गर्नुहोस्। यसकारण हामी पवित्र आत्माले भरिएको जीवन हामी जिउनुपर्छ, हामीमा त्यो हुनुपर्छ। ख्यालठट्टाको कुरो होइन, यो परमेश्वरको वचन हो। गलातीको पुस्तकमा के भन्छ? परमेश्वरको वचनलाई ठट्टाको नसम्झ। आजको मानिसहरूले परमेश्वरको वचनलाई ठट्टा सम्झिरहेका छन्। अहिलेको युगको मान्छेले झन् ठट्टामै उडाइदिन्छन्, ठट्टा सम्झिरहेका छन्। तर याद गर्नुहोस्, त्यसको परिणाम एक दिन त्यसले भोग्नुपर्छ। त्यतिखेर थाहा हुन्छ, ओहो परमेश्वर, ओ प्रभु, त्यसको परिणाम त एक दिन भोग्नै पर्छ। यसकारण अन्तिम एउटा पद पढौँ है, यूहन्नाको पुस्तक 4:23 र 24। सुसमाचार यूहन्ना 4:23 र 24 पाउनुहुन्छ भने पढिदिनुहोस्।
तर बेला आइरहेछ र त्यो बेला अहिले हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्छन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
आमेन, धन्यवाद। यहाँनिर प्रभु येशू ख्रीष्टले सामरी स्त्रीसँगको वार्तालापको क्रममा भन्नुभएको कुरा हो। त्यो बेला आइरहेछ र त्यो बेला अहिले हो। अब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। बेला आइसकेको छ, बेला अहिले नै हो। के सच्चा आराधक तपाईँ र म हौँ? के हामी सच्चा आराधक आज बन्न सकेका छौँ येशूको? के प्रभु येशूले खोजेको आराधक तपाईँ र म नै हो? के प्रभु येशूले चाहेको आराधक तपाईँ र म हो? हामी हौँ? आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरू आज उहाँले चाहनुहुन्छ, खोज्नु भइरहेको छ। र आज यो के तपाईँ र ममा प्रभु येशूले देख्नु भएको छ, भेट्नु भएको छ? के आज त्यो आराधक हामी बनेका छौँ? क्वेसन मार्क यहाँनिर। के त्यो आराधक तपाईँ र म हौँ? बेला अहिले हो भन्छ। भोलि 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 भन्दै नबस, पर्सि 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 भन्दै नबस, समय छैन। अब समय चाहिँ यही हो। साँचो आराधक भएर परमेश्वरको आराधना गर्ने समय चाहिँ यही हो। र साँचो आराधकहरूमा हुनपर्ने कुराहरू पनि यही हुन्। साँचो आराधकहरूले खराबीलाई घृणा गर्नुपर्छ, पवित्र पोसाकहरू पहिरिनुपर्छ, दर्शन देख्नुपर्छ, पवित्र कुरा खानुपर्छ र पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई फेरि पनि यस समय धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको चरणमा म फेरि पनि आउँदछु प्रभु। तपाईँको वचन सत्य छ, तपाईँको वचन जीवित छ। तपाईँको वचनमा हामीलाई शान्ति, सान्त्वना, ढाडस, मार्ग निर्देशन छ प्रभु। साँच्चै नै प्रभु, आज तपाईँ साँचो आराधकहरूको खोजीमा हुनुहुन्छ र आज हामीलाई त्यो साँचो आराधक तपाईँ प्रभुले बनाउनुहोस्। हे प्रभुजी, हामीलाई साँच्चै नै तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, हामी प्रत्येकलाई आशिष दिनुहोस् भनी म प्रार्थना गर्छु। तपाईँको वचनअनुसार जिउनलाई हामीलाई सिकाउनुहोस्, हाम्रो पवित्र कुराहरू गर्नलाई हामीलाई सिकाउनुहोस्, पवित्र आत्माले भरिपूर्ण हुन, पवित्र थोकहरू खान, पवित्र पहिरन, सुहाउँदो पहिरन पहिरन, खराब कुरालाई घृणा गर्न हामीलाई बनाउनुहोस् प्रभु। म यही बिन्ती अनि प्रार्थना गर्दछु। तपाईँको वचनअनुसार जिउनलाई हामीलाई सहायता गर्नुहोस्। येशू प्रभु तपाईँको नाउँमा आमेन।